नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। चिरीका 41 घर पहिरोको उच्च जोखिममा। लगातारको वर्षासँगै दोलखाको चिरी नगरपालिकाको 41 घर पहिरोको उच्च जोखिममा परेका छन्। चिरी नगरपालिकामा बुधबारदेखि निरन्तर भारी वर्षासँगै विभिन्न ठाउँमा पहिरो जाँदा जोखिम बढेको हो। चिरी नगरपालिकाका 6 हाटडाँडा बजार क्षेत्रमा वर्षासँगै बुधबार दिउँसो पहिरो जाँदा 14 परिवार विस्थापित भएका नगरपालिकाका प्रमुख भित्री जिरेलले बताएका छन्। पहिरोले घर बगाउने जोखिम बढेपछि विस्थापित परिवार स्थानीय आफन्त तथा छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। विस्थापित भएका परिवारलाई तत्कालका लागि जिरी नगरपालिकाले त्रिपाल र खाद्यान्नका सामग्री वितरण गरिएको नगर प्रमुख जिरीले बताएका छन्। हाटडाँडामा गएको पहिरोका कारण 14 घर परिवार विस्थापित भएका छन् भने पालिकाका विभिन्न क्षेत्रमा गरी 41 परिवार पहिरोको जोखिममा परेका छन्। नगरपालिकाका खरायोवन, कोथामे लगायतका स्थानका स्थानीयलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको उनले बताएका छन्। जिरी लगायत क्षेत्रमा लगातार वर्षा भइरहेको हुँदा पहिरोको जोखिम क्षेत्रमा बस्नका लागि सबैलाई सुरक्षित रहन प्रमुख जिरीले आग्रह गरेका छन्। जिल्लाको मेलुङ गाउँपालिकामा पनि पहिरोको उच्च जोखिम बढेको छ। मेलुङ गाउँपालिकाका 7 जोगी गाउँ, थामी बस्ती, मगर गाउँ लगायत स्थान पहिरोको जोखिममा रहेको वडाध्यक्ष नवराज खड्काले बताएका छन्। मेलुङ 7मा बुधबार राति पहिरोका कारण 2 घरमा क्षति पुगेको छ। वडामा पहिरोका कारण हालसम्म 11 घरमा आशंकित क्षति पुर्याएको र 23 घर उच्च जोखिममा रहेको वडा अध्यक्ष खड्काले बताएका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। गोर्खाको आरुघाटमा पहिरोले 155 घर जोखिममा। गोर्खाको आरुघाट गाउँपालिका 1 चेमचेतामा पहिरोका कारण 155 घर जोखिममा परेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सो निर्वाचन क्षेत्रका सांसद हरिराज अधिकारीले बुधबार साँझ 6 बजे भएको पहिरोको घटनाका कारण 40 घर र पशु चौपैया बगाएको बारे संसद र सरकारलाई जानकारी गराएका थिए। दुईवटा पहिरोका कारण 155 घर जोखिममा रहेको र उनीहरू यथास्थितिमा बस्ने अवस्था नभएको जानकारी गराए। संसद अधिकारीले उनीहरूको वैकल्पिक बसोबासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। गुल्मीका 164 स्थानमा बाढी र पहिरोको जोखिममा। अधिकांश स्थानीय तहका आश्रयस्थल विद्यालय समयमै पुनर्स्थापन नहुँदा पहिरो पीडितहरूको बिचली जोखिम मोलेरै प्रभावित स्थलमै बसोबास गर्न बाध्य भएका छन्। यस वर्ष धेरै पानी पर्ने भएकोले बाढी र पहिरोबाट मानवीय तथा भौतिक क्षति बढी नै हुने अनुमान गरिएको छ। गुल्मी पनि बाढी र पहिरोको दृष्टिकोणले जोखिमपूर्ण जिल्ला हो। विगतका वर्षसँगै तथ्याङ्कका आधारमा पनि सत्यवती र इस्मामा पहिरोको कारण 17 जनाले ज्यान गुमाएका छन्। सयौं परिवार विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीको मनसुन पूर्व तयारी तथा प्रतिक्रिया योजनामा उल्लेख भए अनुसार गुल्मीका 40 स्थान बाढी र 124 स्थान पहिरोको जोखिममा परेका छन्। मुसिकोट नगरपालिकाका 10 स्थान बाढी र 16 स्थान पहिरोको जोखिममा छन्। छत्रकोट गाउँपालिकाका 14 स्थानमा बाढी र 25 स्थानमा पहिरो, इस्माका 7 स्थान बाढी र 10 स्थान पहिरो, चन्द्रकोटमा 5 स्थान बाढी र 10 स्थान पहिरो तथा दमानेका 30 स्थानमा पहिरोको जोखिम रहेको छ। अरू स्थानीय तहका थुप्रै स्थान बाढी र पहिरोको जोखिममा छन्। यहाँ जनप्रतिनिधिका नयाँ नीति कार्यक्रममा पहिरो प्रभावितको पुनर्स्थापना वा जोखिम न्यूनीकरणको विषयमा ठोस योजना समावेश छैन। उपयुक्त संरचना नहुँदा विद्यालय बन्द, आश्रयस्थल बाढी र पहिरोबाट विस्थापितलाई लामो समय राख्ने स्थानीय स्तरमा संरचना छैन। पहिरोपछि 2 वर्षले सत्यवतीको लुम्कीमा झण्डै भोकमरी भएन, किनकि पहिरोका कारण लामो समय सडक बन्द भए तत्काल सञ्चालन गर्ने स्थानीय सरकारसँग पहुँच थिएन। जिल्ला प्रशासन कार्यालय गुल्मीको मनसुन तयारी तथा प्रतिक्रिया योजनामा मुसिकोट नगरपालिकाका 10 स्थानमा बाढी र 16 स्थानमा 16वटा गाउँ पहिरोको जोखिममा रहेका छन्। तर आश्रयस्थल सबै विद्यालय भवन छन् जहाँ विस्थापित परिवार राखे विद्यार्थीको अध्ययन प्रभावित भएको छ। चन्द्रकोट गाउँपालिकाका 6 स्थानमा बाढी र दर्जनभन्दा बढी गाउँ पहिरोको जोखिममा परेका छन्। आश्रयस्थलको रूपमा विद्यालय, खेल मैदान, चौर र क्याम्पसहरू रहेका छन्। एकपटक ठूलो मानवीय क्षति तथा भौतिक क्षति बेहोरेको सत्यवती गाउँपालिकाले पनि आश्रयस्थलको रूपमा खेल मैदान र विद्यालय नै बनाएको थियो। त्यो बाहेक स्थानीय सरकारसँग उद्धारका लागि जनशक्ति र सामग्रीको पनि अभाव रहेको छ। विस्थापित परिवार थप जोखिममा। कैयौँ परिवार अझै पनि जोखिमपूर्ण अवस्थामै पुरानो ठाउँहरूमा बसिरहेका छन्। सरकारका तिनै तह र निकायहरूबीच राम्रो सामान्य सहकार्य छैन। विपद न्यूनीकरण र विपद पछिको व्यवस्थापनमा स्थानीय सरकारको सोच, स्रोत र योजना कमजोर रहेको पाइएको छ। पछिल्ला दुई पालिकाकै पहिरोको उदाहरण हेर्ने हो भने विस्थापित परिवारले लामो समय सुरक्षित यातना भोग्नु परेको छ। 2 वर्ष अघि ठूलो मानवीय तथा भौतिक क्षति भएको इस्लाम गाउँपालिका 1 का विभिन्न परिवारको घर फेरि पहिरोले पुरिन थालेका छन्। हस्तीचौरका ऋषिराम अर्याल, रामु केसी, गुन्जन बहादुर छेत्री, भीमबहादुर घिमिरे र पहिरोले पुरिएपछि घर परिवारमा बस्ने अवस्था छैन। 2 वर्षसम्म आफूहरूको विषयमा सरकारले कुनै ठोस निर्णय गर्न नसक्नु दुःखद विषय भएको पहिरो पीडित ऋषिराम अर्यालले गुनासो गरेका छन्। सत्यवती गाउँपालिकामा 3 वर्षअघि पहिरोले विस्थापित सबै परिवारलाई अझै पुनर्वासको व्यवस्था सरकारले गर्न नसकेको छैन। सत्यवती गाउँपालिकाका 3 का वडाध्यक्ष जितु तमरामुले फेरि गाउँ चर्किएर ठूलो क्षति भएको सम्भावना रहेको बताइएको छ। उनले स्थानीय स्तरबाट विपदबाट जोगिन उद्धार र व्यवस्थापनको सक्दो पहल भइरहेको जानकारी दिएका छन्। मालिका गाउँपालिका 1 कोशिला बाजाका झण्डै 40 घर दलित परिवार वर्षैदेखि पहिरोको चपेटमा परेका छन्। पानी परेर घर छोड्ने अवस्था दशौंदेखि भए पनि कुनै सरकारको नजर आफूमाथि नपरेको स्थानीय युद्धबहादुर पर्तोले गुनासो गरेका छन्। स्थानीय तहको विपद बजेट। जिल्ला विपद व्यवस्थापन कोष र स्थानीय तहसँग राहत तथा उद्धारका लागि बजेट छ, तर दीर्घकालीन योजनाको अभाव छ। पछिल्लो तथ्याङ्क अनुसार जिल्ला विपद व्यवस्थापन कोषमा 14,45,500, मुसिकोट गाउँपालिकामा 23,64,764, रेसुका नगरपालिकामा 4,25,000, दमाने गाउँपालिकामा 12 लाख विपद व्यवस्थापन कोष रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत नरेश गिरीले बताए। त्यस्तै मालिका गाउँपालिकामा 10 लाख, धुरकोटमा 34,78,500, चन्द्रकोटमा 23 लाख, रुरु क्षेत्र गाउँपालिकामा 70 लाख, गुल्मी दरबारमा 40 लाख, छत्रकोटमा 5 लाख र सत्यवती गाउँपालिकामा 23,06,523 रुपियाँ कोष रहेको गिरीले जानकारी दिए। उनले सबै पालिकाको विपद कोष प्राप्त नभएको बताएका छन्। स्थानीय तहसँग विपद पूर्व तयारीका सामग्री समेत प्राप्त छैनन्। जिल्ला प्रशासन कार्यालयको प्रतिवेदनमा उल्लेख भए अनुसार धुरकोट गाउँपालिकामा 2 स्ट्रेचर र 6 एम्बुलेन्स मात्र छन्। सत्यवती गाउँपालिकामा 10 बेल्चा, 10 बाल्टी, 5 त्रिपाल र 15 थान गल छन्। भनेकै बेला पुग्ने सुरक्षाकर्मीको संरचना र जनशक्तिको अभाव छ। गाउँमा वैकल्पिक सडक नभएका कारण घटनास्थलमा पुग्न मुस्किल पर्ने गरेको छ। स्थानीय स्तरमा विपदका बेला उद्धार गर्ने तालिम प्राप्त जनशक्ति छैन। स्थानीय तहलाई बेलैमा चनाखो बनाउँछौँ, परजीयको भनाई। जिल्ला प्रशासन कार्यालयले प्रत्येक वर्ष मनसुन पूर्व तयारी तथा प्रतिक्रिया योजना निर्माण गरेर स्थानीय तह र सम्बन्धित निकायहरूमा पठाउने गरेको छ। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलका अनुसार प्रतिक्रिया योजनाको उद्देश्य मनसुनजन्य प्रकोपका कारण हुने प्रभावित घटनाहरूको पहिचान गर्ने र अत्यावश्यक तयारी गरेर मानवीय, भौतिक तथा आर्थिक क्षति कम गर्ने, निकाय लगायत जिम्मेवारी प्रष्ट गरेर तत्काल राहत उद्धार र व्यवस्थापन गर्ने हो। त्यस्तै विपद व्यवस्थापनमा संलग्न निकायको संस्थागत सुदृष्टिकरण गर्ने र जोखिम स्थानमा बस्ती बसाउन नियन्त्रण गर्ने भएको पौडेलले बताएका छन्। उनले आफूहरूले मनसुनजन्य योजना र अवस्थाका बारेमा स्थानीय तहहरूलाई बेलैमा चनाखो बनाएर योजना समेत पठाएकोले सक्रियतापूर्वक कार्यान्वयन गर्नुपर्ने बताए। तर स्थानीय तह र निकायले प्रतिकार्य योजनाको कार्यान्वयन विपदको समयमा भने अनुसार गर्दैनन्। अहिले पनि गाउँका ठूला साना सडक समयमा मर्मत र व्यवस्थापन नगरेका कारण सवारी साधनसँगै पैदल यात्रुको लागि जोखिमपूर्ण बनेका छन्। पानी परेको समयमा इस्लाम, मालिका, दमाने, धुरकोट, मुसिकोट, चन्द्रकोट, सत्यवती र कालीगण्डकी लगायतका स्थानीय तहका अधिकांश ग्रामीण सडकमा अहिले सहज यात्रा गर्न सकिँदैन। ठूलो सडक मध्येको पनाहा, राताडाँडा, इन्द्रगौडा सडकको काम 3 वर्षदेखि अलपत्र भएको छ। स्तर वृद्धिको काम बाँकी छ भए तापनि त्यो बाहेक विगतमा खसेका थुप्रै ठाउँहरूमा पहिरो पन्छाउने समेत काम नभएको मुसिकोट नगरपालिका 4 का युवा बिलम छन्तेलले गुनासो गरेका छन्। उनले केही ठाउँको पक्की बाटो पनि काम नलाग्ने भएको र धेरै ठाउँमा पहिरो र खाल्डा समेत नपुरेका कारण निकै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको गुनासो गरेका छन्। स्तर उन्नतिको नाममा नाली बिना खनेर छाडिएका कैयौँ ससाना सडकहरू छन्। मुख्य बजारबाट गाउँ पुग्ने थुप्रै गाडी छन्। ठूलो पानी र पहिरो आए वैकल्पिक सडक नहुने हुँदा समस्यामा हुने गरेको गुल्मी यातायातका काउन्टर प्रतिनिधि बालकृष्ण श्रेष्ठले जानकारी दिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 8 जिल्लामा बाढी पहिरोबाट 23 जनाको मृत्यु, 36 जना बेपत्ता। शुक्रबार साँझ 7 बजेसम्म मुलुकका 8 जिल्लामा गएको बाढी पहिरोमा परेर 23 जनाको मृत्यु भएको छ, 36 जना बेपत्ता भएका छन् भने 26 जना घाइते भएका छन्। राष्ट्रिय आपत कार्य सञ्चालन केन्द्रले अनलाइन खबरलाई उपलब्ध गराएको विवरण अनुसार शुक्रबार बाढी पहिरोमा परेर म्याग्दी, लमजुङ, कास्की, रुकुम, पश्चिम तनहुँ, जाजरकोट, दोलखा र गुल्मी गरी 8 जिल्लामा प्रभावित भएका छन्। तीमध्ये 6 जिल्लामा मानवीय क्षति भएको छ। बुधबार राति सिन्धुपाल्चोक जिल्लामा धनजनको क्षति भएको थियो। प्रभावित क्षेत्रमा घाइतेको उद्धार तथा बेपत्ताको खोजी कार्य जारी छ। कतिपय स्थानमा सडक अवरुद्ध हुनका साथै वर्षा पनि जारी रहेकोले उद्धारमा कठिनाई भएको केन्द्रको भनाइ छ। कतिपय स्थानमा हेलिकप्टरबाट पनि उद्धारको प्रयास गरिरहेको छ, तर मौसमका कारण समस्या भइरहेको छ। कास्की र जाजरकोट सबैभन्दा बढी मानवीय क्षति। अनलाइन खबरका जिल्ला संवाददाताहरूका अनुसार शुक्रबार सबैभन्दा बढी मानवीय क्षति कास्की र जाजरकोटमा भएको थियो। दुवै जिल्लामा 7-7 जनाको मृत्यु भएको छ। थापा र पोखरा 26 का दुर्गबहादुर सुनारको घर पहिरोमा परेर बगाउँदा 8 जनाको मृत्यु भएको छ। घाइतेको संख्या 11 छ। थापासहित उनकी श्रीमती सोममाया थापा, 2 नाति र छिमेकी इसाको थापाको ज्यान गएको कास्की प्रहरीका प्रवक्ता सुभाष हमालले जानकारी दिए। पोखरा 25 हेम्जामा रामचन्द्र अधिकारीको घर पहिरोमा पर्दा उनकी आमा हिमकला अधिकारीको ज्यान गएको छ। जाजरकोटमा पहिरोले 2 घर बगाउँदा 7 जनाको मृत्यु भएको छ। 5 जना अझै बेपत्ता रहेका छन्। जाजरकोटका डीएसपी किशोर श्रेष्ठका अनुसार पहिरोले घर बगाउँदा बेपत्ता भएका बारकोट गाउँपालिका 4 सार्की गाउँका 52 वर्षीय गोपाल सार्की, उनका 11 वर्षीय छोरा अर्जुन सार्की, कुलु सार्कीको घरमा पाहुना आएका कुसे गाउँपालिका 9 का 20 वर्षीय दिल्ली सार्की र 19 वर्षीय वीरेन्द्र सार्कीको पनि मृत्यु भएको हो। अन्य 3 जनाको शनाखत भइसकेको छ। बेपत्ता अन्यको खोजी भइरहेको श्रेष्ठले अनलाइन खबरसँग बताएका छन्। म्याग्दीमा 3 जनाको मृत्यु, उद्धारमा कठिनाई। म्याग्दीमा बाढी पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 तकमा 2 जना र रघुगंगा गाउँपालिकामा 1 जनाको शव भेटिएको म्याग्दी प्रहरी प्रमुख डीएसपी किरण जङकुँवरले जानकारी दिए। 31 जना अझै बेपत्ता भएका छन्। रघुगंगा गाउँपालिकाका छमा गोठ जान हिँडेका 34 वर्षीय ललितमान छन्त्याङले लाफू खोला तर्ने क्रममा चिप्लिएर बेपत्ता भएका थिए। उनको शव भेटिएको प्रमुख प्रशासकीय अधिकृत अमृता सुवेदीले जानकारी दिइन्। धौलागिरी गाउँपालिका 6मा मराङमा 21, मालिकामा 7, बीमा विष्णु शर्मा र इच्छा पौडेलसहित 9 जना बेपत्ता भएका छन्। मालिकाकै वडा नम्बर 6 खुदुमा खोलाले बगाएर 1 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिए। पहिरोले प्रभावित क्षेत्रमा उद्धार टोली पुगेको पर्जे ढकालले जानकारी दिए। रघुगंगामा पुलै बगाएको छ। पहिरोले छिचोल्दै जान पनि कठिन भइरहेको छ। उनले भने उद्धार टोली पुर्याउन गृह मन्त्रालयबाट हेलिकप्टर माग गरिएको थियो, तर मौसमका कारण बीचबाटमै 3 पटक हेलिकप्टर फर्किएको छ। पहिरोका अनुसार रघुगंगा गाउँपालिकामा रघुगंगा खोलाले पुल बगाएको छ। बेल ब्रिज बगाएपछि रघुगंगा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङ जिल्लासम्मको यातायात सम्पर्क बन्द भएको थियो। बेनी नगरपालिकाको म्याग्दी खोला र रघुगंगा खोलाका कारण जोखिममा रहेका 28 घरलाई सुरक्षित स्थानमा सार्न लागि छ। त्यहाँका 110 जनालाई उद्धार गरी कलेश्वरको धर्मशाला र आमा समूहमा राख्ने प्रतिबन्ध मिलाइएको छ। लमजुङमा 3 जनाको मृत्यु। लमजुङको विशेषर नगरपालिका 7 7 विषय भन्ने स्थानमा पहिरोले घर पुर्दा एकै घरका 3 जनाको मृत्यु भएको छ। अन्य 4 जना सामान्य घाइते भएका छन्। बिहिबार राति करिब 11 बजे ढुङ्गासहित खसेको पहिरोमा घर पुरिँदा दीपक तामाङ, उनकी श्रीमती, छोराको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार पहिरोमा पुरिएको अवस्थामा उनीहरूलाई उद्धार गरेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। दीपककी आमा, बुवा र छोरी भने आफन्तको घरमा गएकोले सकुशल छन्। बिहिबारकै रात लमजुङको कोहले सोतार गाउँपालिका वडा नम्बर 3 का तुलबहादुर गुरुङको घर पहिरोमा पुरिँदा तुलबहादुरकी बुहारी र एकजना बच्चा घाइते भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। रुकुम पश्चिममा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। 8 बिस्कोट नगरपालिका 3 रजे खोलामा गएको पहिरोमा परेर 3 जनाको मृत्यु भएको हो। शुक्रबार बिहान करिब 6 बजे गएको पहिरोले तुलबहादुर दमाईको एकतले घर पुर्दा उनकी श्रीमती 28 वर्षीय सीता र 6 वर्षीय छोरा हाबीलालको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसीका अनुसार घर पुरिँदा घाइते 8 वर्षीय छोरी हिराको अवस्था सामान्य रहेको छ। यस्तै गुल्मीमा पहिरोमा पुरिएर शुक्रबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काली गण्डकी गाउँपालिका वडा नम्बर 4 का 62 वर्षीय एम बहादुर श्रीस रहेका छन्। गुल्मीका प्रहरी नायब उपनिरीक्षक डीएसपी केदार राज पन्तका अनुसार घरदेखि करिब 500 मिटरको दूरीमा रहेको खेतमा पानी लगाउन कुलो बनाउने क्रममा माथिबाट एक्कासी झरेको पहिरोको ढिस्कोले पुरिएर श्रीमतीको मृत्यु भएको हो। श्रीमतीसँगै खेतमा गएको बेला श्रीमानलाई पहिरोले पुरिएपछि श्रीमतीले आफन्तलाई खबर गरेकी थिइन्। दर्शकबिन यसै गरी लागौँ अब समाचारतर्फ। बाढी पहिरो 2500 परिवार उच्च जोखिममा। जिल्लामा बाढी पहिरोको उच्च जोखिम कायम रहेकै छ। 7 गाउँपालिका, फिदिम नगरपालिका प्राय सबैभन्दा वडामा बाढी र पहिरोको जोखिम यथावत रहेको छ। विगतमा भएका विनाश र भोगाईबाट पाठ निस्केर सजगता अपनाउनतर्फ सरकारवालाको ध्यान पुगेको पाइन्न। प्रशासनको अगुवाईमा विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना बनाउने गरे पनि उच्च जोखिम रहेको स्थानका बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको छ। प्रशासन कार्यालयका अनुसार मेघलाजुङमा करिब 1100, फेलालुङमा 400, फिदिममा 350, फाल्गुनन्दमा 200, कुम्भमायाकामा 60, एम्बकरमा 150 र हिलिलिङ गाउँपालिकामा 80 परिवार उच्च जोखिममा परेका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेका अनुसार वर्षा सुरुसँगै विपद व्यवस्थापनका लागि 3वटै सुरक्षा निकायबाट सुरक्षाकर्मी तैनात राखिएको छ। करिब 2500 परिवार जोखिममा रहेको भन्दै प्रशासनले हालै सबै पालिकालाई पूर्व सूचना र सजगता अपनाउन प्रत्येक वडामा क्विक रेस्पोन्स टिम गठन गरेर तैनात गर्न निर्देशन दिएको प्रजिअ नेउपानेले बताएका छन्। प्रशासनले सबै स्थान तहलाई विपद जोखिम पहिचान गर्दै उच्च जोखिम रहेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहजीकरणका लागि आग्रह गरेको छ। फिदिममा रहेको सशस्त्र प्रहरीको हिमशिखर गणका प्रहरी नायब उपनिरीक्षक किशोर कुमार श्रेष्ठ विद्या उद्धार र खोजका लागि करिब 200 दर्जनको संख्यामा दक्ष सशस्त्र प्रहरी तैनात अवस्थामा राखिएको छ। बाढी र पहिरोले सडकहरू अवरुद्ध हुन सक्ने भन्दै इलाम सडक कार्यालय पुष्पलाल लोकमार्ग, तमेरो करिडोर सडक कार्यालय डोजर स्काभेटरहरू तैनात अवस्थामा राखिएको भनिएको छ। गत वर्षको वर्षाले मेची राजमार्गको इलाम राँके खण्ड सडक अवरुद्ध भएको थियो। त्यहाँ पनि पानी पर्न थालेपछि पहिरो खस्ने समस्या यथावत छ। त्यो क्षेत्रलाई विशेष निगरानी गर्दै पहिरो हटाउने उपकरण तैनात अवस्थामा राख्न सहजीकरण गरिएको प्रजिअ नेउपानेले जानकारी दिएका छन्। रेडक्रस शाखा फिदिमका अधिकृत गुरुराज तिमिल्सेना जिल्लामा वर्षातको समयमा बाढी र पहिरोले ठूलो क्षति पुर्याउने भएकोले दिगो समाधानका लागि उच्च जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरणको विकल्प नभएको बताएका छन्। तर यसतर्फ पालिकाहरूको ध्यान पुगेको पाइन्न। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। पहिरोमा पुरेर एकै घरका 3 जनाको मृत्यु। भित्री खोला जलविद्युत योजनाको पावर हाउसमा पहिरोमा पुरेर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जुम्लामा पहिरोले पुरेर एकै घरका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 आचार्यले हिमा भित्री खोला जलविद्युत योजनाको पावर हाउसमा पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको हो। गैराती करिब 2:30 बजे पहिरोमा पुरेर योजनाको पावर हाउसका अपरेटर गोरखबहादुर राउतकी श्रीमती 30 वर्षीय विमला राउत, उनका छोरा 9 वर्षीय भरत र 8 वर्षीय सूर्य राउत मृत्यु भएको गाउँपालिकाका अध्यक्ष लक्ष्मणबहादुर साईले जानकारी दिएका छन्। 81 घर भाँसिएको तिनैजना योजनाको पावर हाउसभित्र सुतिरहेको थिए। उनले भने 81 बत्ती गएपछि पावर हाउसमा हेर्न जाँदा तिनैजनाको मृत्यु भइसकेको थियो। दर्शक पनि यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।